हुन्छ नि, पर्यो लाइफमा केही चिज पर्यो भने चाहिँ को आफ्नो को बिरानो भन्ने कुरा चाहिँ छर्लङ्गी देखिन्छ भन्छ नि त होइन?
हजुर।
त्यो फेज पनि देख्नुभयो तपाईँले?
मैले त जीवनमा यस्तो ठुलो पाठ सिकेको छु नि, जुन चाहिँ मैले त्यो जति पढे पनि सिक्थिनँ होला कि त्यो कुराहरू होइन। अनि जति नै ठुलो भए पनि त्यो कुराहरू थाहा हुन्थेन होला, सिक्थिनँ होला कि। तर मैले मेरो दुःखबाट चाहिँ को मेरो आफ्नो रहेछ, को पराई रहेछ भन्ने कुराहरू मैले सबै कुरा मैले धेरै कुराहरू सिकेको छु कि। अनि मैले इभन नोट पनि गरेर राखेको छु कि होइन त्यो नामहरू है। अनि जो फर्स्टमा त अब मलाई मेरो फ्यामिलीबाट धेरै नै सपोर्ट थियो त्यो बेलामा, मेरो साथ कहिले छोड्नु भएन। यदि फ्यामिलीबाट सपोर्ट नभएको भए पनि ल मेरो को रहेछ र, कोही पनि छैन, म किन बाँच्ने भन्ने त त्यो जसलाई पनि आउँछ नि त होइन, त्यस्तो हुन्थ्यो।
लाइफै नरहन पनि त सक्छु नि होइन?
एकदम त्यस्तो हुन्थ्यो होला।
सक्थ्यो नि।
अनि मलाई मेरो बाबा मम्मीले कहिले पनि छोड्नु भएन। मेरो दिदी भिनाजुहरू हुनुहुन्छ, एकदमै साथ सपोर्ट गर्ने। मलाई त्यो टाइममा चाहिँ एकदमै हुन्छ नि त, यसलाई कसरी चाहिँ हामीले भुलाउन सकिन्छ यो सबै चिजबाट भनेर मलाई यतिसम्म साथ दिनुहुन्थ्यो। कहिले कता लग्नुहुन्थ्यो, कहिले कता लग्नुहुन्थ्यो होइन। अनि मलाई सपोर्ट गर्ने पनि धेरै हुनुहुन्थ्यो, अब नाम भने त साध्यै छैन होइन। अनि त्यो भएर जे होस् मान्छे चिन्ने मौका चाहिँ मैले एकदम राम्रोसँग पाएँ।
तर मेन चाहिँ तर मेन चाहिँ लाइफको हिरो र सपोर्टर भनेको चाहिँ मम्मी बुवा नै हुने रहेछ।
मम्मी बुवा नै हो,
जे भए पनि लाइफको हुन्छ नि मेन हिरो मेन सपोर्टर भनेको चाहिँ आफ्नो आमा बुवा नै रहेछ भन्ने फिल गर्नुभयो।
आमा बुवा। अनि मेरो चाहिँ हाम्रो दिविसा आमा, आमा उहाँ म त मम्मी र उहाँमा त केही पनि म कहिले पनि छुट्याउँदिनँ।
दिविसा आमा
मेरो लागि उहाँहरू, मैले जस्तो मम्मीलाई माया गर्छु उहाँलाई पनि त्यही माया हो। म एकदम मेरो हिरो भनेकै मेरो लाइफमा मम्मी बाबा अनि दिविसा आमा।
है। तर साँच्चै परेको बेलामा चाहिँ उहाँले एकदम सपोर्ट गर्नुभयो तपाईँलाई काठमाडौँमा चाहिँ।
उहाँ नि नभएको भए त अनि म त अनि म डिप्रेसनमा गएर मलाई एन्जाइटी भएर म मेरो के अहिलेसम्म यहाँसम्म म आउन सक्थिनँ होला सायद होइन। उहाँले त मलाई यति ठुलो गुण लगाउनु भएको छ कि त्यो सायद मैले त्यो कहिले पनि तिर्न सक्दिनँ क्या, कहिले पनि तिर्न सक्दिनँ।
र अहिले पनि त उहाँकै छत्र छायामै हुनुहुन्छ नि त तपाईँ केयरमै होइन?
हजुर एकदमै, हजुर।
र भाग्यले मात्रै पाइन्छ कोही त्यस्तो मान्छे।
त्यो भगवान्ले नै जुराइदिनु भएको जस्तो लाग्छ कि मलाई चाहिँ होइन। भगवान्ले नै उहाँलाई मेरो लागि भनेर पठाइदिनु भएको जस्तो लाग्छ कि मलाई चाहिँ।
सो स्विट, कति राम्रो हुन्छ नि तपाईँहरूको त्यो रिलेसन पनि हुन्छ नि, रगतको नाता नभए पनि भावनात्मक सम्बन्ध नै कति स्ट्रङ देख्छ कि हुन्छ नि, एकले अर्कालाई गर्ने माया रेस्पेक्ट चाहिँ साँच्चै नै त्यो फिल हुन्छ नजिकबाट हेर्दाखेरि चाहिँ हुन्छ नि।
हजुर, भावनाको एकदमै। हजुर हजुर
कुनै मोमेन्टमा तपाईँले आफूले आफूलाई आइसोलेट पनि गर्नुभयो नि होइन?
हजुर।
जस्तो बाहिर निस्किनै मन नलाग्ने, कसैसँग बोल्नै मन नलाग्ने हुन्छ नि, आफूले आफूलाई हुन्छ नि बन्द कोठामै राख्न पाएको भए हुन्थ्यो भन्ने खालको फेज पनि त आयो नि।
मैले नभोगेको चाहिँ के चाहिँ होला कि, मैले नभोगेको भन्ने केही पनि छैन कि, सबै कुराहरू भोगेर आइसकेँ हो म चाहिँ। हजुर
मतलब त्यो आइसोलेसनबाट हुन्छ नि अब चाहिँ निस्किनुपर्छ भन्ने चाहिँ के थटले हुन्छ नि त्यो जुझारू गराउँदो रहेछ?
हजुर। मैले अघि नैबाट धेरैचोटि भनिसकेँ कि, मैले भनेँ नि त, मेरो एक दिन न एक दिन मलाई सबैजनाले बुझ्नुहुन्छ।
ए ओके ओके, अडियन्सले।
म चाहिँ बस मैले जसले जेसुकै गरोस्, मलाई नराम्रै गरोस्, तर म हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नुपर्छ। ल ठिक छ, मेरो आवाजहरू हटाइयोस्, जेसुकै होस् के, तर मैले आफ्नो काम चाहिँ छोड्न हुँदैन भनेर चाहिँ म अगाडि बढेको हो कि, त्यस्तो हो।
जे होस् अगाडि बढेर अहिले एक लेभलको कन्टिन्युटी भइरहेको छ, तर पनि बाधा व्यवधान आइरहेका छन्।
हजुर हजुर
त्यो लडाइँ चाहिँ मलाई लाग्छ यो लङ टाइमसम्म जान पनि सक्छ होइन?
हजुर हजुर
ती चिजहरूसँग लड्नको लागि चाहिँ तपाईँ रेडी पनि हुनुहुन्छ नि त फेरि होइन?
हजुर हजुर
ओके, हामी अब एउटा सेगमेन्टमा जाउँ है, किनभने अब एउटै कुरा कति गर्नु भने जस्तो भइसक्यो नि त तपाईँलाई पनि।
हजुर।
ओके, म केही प्रश्नहरू तपाईँलाई गर्छु, तपाईँले वान वर्डमा आन्सर दिनुपर्ने हुन्छ है त। समिक्षा अधिकारीलाई एक शब्दमा भन्नु पऱ्यो भने चाहिँ
सहनशील।
है, त्यो लाइफले पनि सिकाएको कुरा हो नि त तपाईँको लागि त होइन?
हजुर हजुर।
तपाईँसँग भएको एकदमै एक्सपेन्सिभ चिज
फोन, मोबाइल।
है, त्योभन्दा पनि एक्सपेन्सिभ म त भोइस लाग्छ है, बहुमूल्य होइन?
हजुर। अहिले त ए हजुर। अब भोइसलाई त त्यो उसमा दाजेर हुँदै हुँदैन नि।
ओके, तपाईँले पाउनुभएको अहिलेसम्मको एक्सपेन्सिभ गिफ्ट चाहिँ के छ
गिफ्ट त्यस्तो छैन भाइ, त्यस्तो धेरै महँगो गिफ्ट त मलाई दिनुभएको छैन कसैले नि।
है? ओके,
होइन, जस्तै त्यो मलाई चाहिँ गिफ्ट भन्दा नि त्यो मायाको चिनोहरू एकदमै त्यो चाहिँ एकदम प्रोग्रामहरूमा दिनुहुन्छ।
इभेन्ट प्रोग्रामहरूमा होइन उसको गर्दाखेरि तपाईँले स्टेजमा पर्फर्म गर्दाखेरि एकदमै धेरै गर्ने एउटा स्टेप चाहिँ कुन छ?
अनि त्यो चाहिँ स्टेप यस्तो यस्तो गर्छु यस्तो।
कहिले गीत गाउँदा गाउँदै अडियन्सले माइक दिने पनि हुन्छ नि त होइन?
हजुर हजुर, यस्तो मैले चाहिँ माइक दिनु भन्दा नि मैले चाहिँ यस्तो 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 गर्छु कि, यस्तो भनेको चाहिँ उफ्रिनु उफ्रिनु भनेको कि।
ए यस्तो, ए ओके ओके, सपोर्ट गर्नु है हुन्छ नि, सँगसँगै रमाइलो गर्नु भन्न खोजेको इसारा, र अडियन्सले त्यो खालको सपोर्ट पनि दिनुहुन्छ फेरि स्टेजमा त होइन?
हजुर एकदम हजुर।
आफ्नो बारेमा पटक पटक सुन्नुभएको एउटा फेक न्युज
फेक न्युज त कति छ कति छ, त्यो कति भन्ने अहिले अब फेक न्युजहरू अब कति धेरै छ, तर एउटा चाहिँ मलाई चाहिँ अलिकति अति नै अत्याचार गर्नुभएको चाहिँ त्यो जुन समीक्षा अधिकारी ब्ल्याक लिस्टमा पऱ्यो अरे भन्नुभएको थियो नि, अस्ट्रेलियाको ब्ल्याक लिस्टमा पर्नु भएको छ भनेर त्यो कति धेरै न्युज हाल्नु भएको थियो नि त।
अहिले यहाँ एउटा भन्नु पऱ्यो भने? के अरे अस्ट्रेलियाको भिजाको?
त्यो चाहिँ धेरै नै छन् अरू कुराहरू नि, तर त्यो पनि फेक, त्यो चाहिँ होइन। अब ब्ल्याक लिस्टमा परेकै छैन होइन, अब बिना प्रुफ के यत्तिकै ब्ल्याक लिस्टमा परेछ भनेर। अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने यो सामाजिक सञ्जालहरू यतिसम्म के अब जसले जसको बारेमा जे मन लागे पनि बोलेको छ होइन, जसले जसलाई जे जो पनि फेरि अहिले त पत्रकार भएको छ, हेर्न सक्नुहुन्छ है, जो पनि के, अनि यत्तिकै चल्ने हो त, यत्तिकै चल्ने हो त यो?
मिडियाकर्मी।
यसलाई नियन्त्रण गर्ने केही अरू के हुँदैन के हो?
अब त्यो माथिबाटै हेर्नुपर्ने हुन्छ, गभर्मेन्टले नै हेर्नुपर्ने हुन्छ कति कुराहरू चाहिँ।
जस्तै अब पत्रकारको पनि त अब कार्ड हुनु, त्यही त, यो कुरामा चाहिँ अलिकति ध्यान आकर्षण हुनु पर्यो है सरकार, म चाहिँ त्यही भन्छु होइन।
कहिलेकाहीँ तपाईँलाई लाग्छ हुन्छ नि, कहिलेकाहीँ तपाईँ आफैलाई लाग्छ अलि मिडियाले पनि मलाई अलिक धेरै पेलिरहेको छ जस्तो फिल हुन्छ हो?
मलाई त पेल्छन् नै, तर यसो सामाजिक सञ्जालहरू हेर्दाखेरि कतिसम्मको नेगेटिभ हुन्छ नि, जो पनि अब नाम त के लिने है, कति धेरै क्या, अब जे मन लागे बोलेको छ, अर्काको बारेमा बोलेर उहाँ होइन, अर्काको बारेमा बोल्ने अनि हिट हुने क्या मान्छेहरू त्यस्तो।
पेले पनि तेल निस्किनेवाला छैन। पपुलारिटीको लागि।
आफ्नो सक्छौ भने आफ्नो केही लिएर आएर आफ्नो बारेमा बोलेर बरु ऊ हौ क्या, म चाहिँ त्यो भन्छु कि अब अरूको न्यायाधीश बनाएछ क्या सबैजना, सबैजना क्या न्यायाधीश क्या, किन बोल्नु पर्यो अर्काको बारेमा?
एक्ज्याक्टली, त्यो त हो है। सबैजना नेपालीहरू, सबैजना वैज्ञानिक, सबैजना डक्टर।
उसको मनभित्र के बितिरहेछ, के भइरहेको छ, त्यो कुरा उसले मात्र फिल गर्न सक्छ कि अर्काको बारेमा चाहिँ किन बोल्ने क्या, किन बोल्ने अर्काको बारेमा?
सकेसम्म अरूको लाइफमा इन्टरफियर नगरेकै राम्रो होइन, किनकि मैले कोही सेकेन्ड पर्सनको बारेमा बोल्दैछु भने त्यो चिजले सेकेन्ड पर्सनलाई कति इफेक्ट गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, जोसुकै होस्, किनभने कति ठाउँमा त्यसो देख्छ पनि नि त होइन।
त्यही त नि। हजुर हजुर हजुर, त्यही त नि।
ओके, तपाईँले कुरा गर्दाखेरि सबसे धेरै युज गर्ने इमोजी चाहिँ विथ एक्सप्रेसन है, थम।
हजुर,
मलाई फेरि कोही मान्छेले कुरा गर्दा थम पठायो भने एकदम रिस उठ्छ, कस्तो ठाडो बोलेको जस्तो फिल हुन्छ कि।
रिस उठ्ने धेरैजनालाई त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ यो पठाएको चाहिँ ओके भन्ने जस्तो लाग्छ कि, Done done okay भन्ने जस्तो।
ए okay, done. ओके, हुन त डन नै हो त्यो कुरा होइन, तर पनि त्यो कस्तो र्युड।
कोही कोहीले चाहिँ अब रिसाएर नै इमोजी पठाएको हुन्छ नि त यस्तो लाइकवाला, अनि तर
ओके, कुनै फ्यानप्रति अट्र्याक्ट हुनुभएको?
छैन छैन,
अट्र्याक्ट छैन है। ओके, लास्ट टाइम के कारणले रुनु भएको थियो?
म त्यस्तो सितिमिति त रुँदै रुँदिनँ, त्यो बिर्सिसकेँ होला के कुरामा रोथेँ भन्ने नै। त्यो अस्ट्रेलियाको त्यो ब्ल्याक लिस्ट भन्दा चाहिँ एकदमै रोएको थियो, एकदम गाह्रो भएको थियो 2-3 दिनसम्म घरभित्रै। अब त्यो आफू नहुँदा नहुँदै पनि अब त्यो गलत गरिदिएपछि अब त्यो सधैँ मान्छेहरू स्ट्रङ हुन सक्दैन नि त, सधैँ पनि म सहन सक्ने भनेर सबै कुराहरू मैले सहन सक्छु भन्ने हुँदैन नि त, म पनि मान्छे हो।
प्रचार या मान्छे हो नि। ए ओके, म केही सिचुएसन दिन्छु, यो सिचुएसनमा तपाईँ के गर्नुहुन्छ फ्याट फ्याट भन्नु है त।
त्यही भएर
हाम्रो त हुन्छ नि कस्तो वान वर्ड भन्दा पनि एकदम ऱ्यापिड फायर स्टाइलमा गयो है त।
ल हजुर हजुर, एकदमै रिस उठ्दाखेरि चाहिँ जो मान्छेसँग रिस उठेको छ त्यही मान्छेलाई चाहिँ एकदमै त्यो गाली गरिदिन्छु।
एकदमै रिस उठ्दाखेरि के गर्नुहुन्छ? हो?
हजुर,
ओके, कस्तो खालको गालीहरू निस्किन्छ?
गाली भन्नाले अब के कुरामा रिस उठेको छ त्यही कुराहरू क्या, एकदमै रुट भएर।
एकदमै एक्साइटेड हुँदाखेरि के गर्नुहुन्छ?
एक्साइटेड हुँदाखेरि त्यो ठुल्ठुलो आवाजले आफू के कुरामा एक्साइटेड भएको छु ठुल्ठुलो आवाजमा चाहिँ त्यो सबैलाई सुनाउँछु क्या म चाहिँ।
ए हो, एकदम लाउड स्पिकर हो।
लाउड स्पिकरमा चाहिँ।
ओके, आफ्नो पार्टनरले चिट गरेको भेट्नुभयो भने त्यो सिचुएसनमा के गर्नुहुन्छ?
चिट गरेको भेट्यो भने त्यति बेलै थाहा हुन्थ्यो, त्यति बेलै थाहा हुन्छ के गर्थ्यो भन्ने कुरा।
जस्ट मैले सिचुएसन दिइरहेको छु। ओके, फेक समाचार आउँदा?
फेक समाचार आउँदा अब पहिला पहिला त एकदम गाह्रो दुःख लाग्थ्यो होइन, यो हटाइदिए पनि हुन्थ्यो नि, यस्तो नभएको न्युजहरू हालिदिएर भन्ने हुन्थ्यो। अहिले त केही लाग्दैन,
रुममा एक्लै नाचिरहेको बेलामा फ्याटो कोही आइपुग्यो भने चाहिँ के गर्नुहुन्छ?
मुर्छा परेर हाँस्छु लाजले।
लाजले भुत्तुकै हुन्।
हजुर,
ओके, टोइलेटमा हुन्छ नि, वासरुममा तपाईँले कपाल नुहाउनुको लागि कपाल भिजाइसकेपछि ठ्याक्कै स्याम्पू रहन्छ भने चाहिँ?
त्यस्तो कति परेको छ नि मलाई, साबुनले नुहाइदिन्छु।
आमा कपाल
साबुनले नुहाइदिन्छु, तर त्यो साबुनले नुहाउँदाखेरि चाहिँ त्यो लेसिएको हुन्छ कि कपाल पुरै फेरि हुँदैन।
एक्ज्याक्टली, कपाल त क्लिन हुँदैन नि त, फेरि रि गर्नु पर्यो,
तर अब के गर्ने त्यो सिचुएसनमा, नि झन् नराम्रो हुन्छ कपाल, त्यसको सट्टा साबुनले नुहाइदिने।
बाहिर निस्किने आँट चाहिँ गर्नुहुन्न।
अँ,
ओके, तपाईँले अब आफ्नै हिसाबमा हुन्छ नि डिस्क्राइब गर्न सक्नुहुन्छ, जति गर्न मन लाग्यो त्यति होइन। म केही वर्डहरू दिन्छु।
गर्मी भइसक्यो।
म्यारिज।
म्यारिज भनेको चाहिँ जिम्मेवारी होइन, जस्तो कि अब मान्छेहरू त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ त्यति बेला चाहिँ खासै त्यो फरक पर्दैन होला केही कुरामा, तर त्यो बिहे गरिसकेपछि त्यो एउटा त्यो मान्छे बाँधिन्छ कि जिम्मे।
रेस्पोन्सिबल हुन्छ होइन।
हजुर,
ओके, लाइफमा परेको कति इन्सिडेन्टहरूबाट चाहिँ हुन्छ नि म्यारिजसँगको त्यो एउटा डर बसेको छ हो मनमा?
डर त छैन, त्यस्तो डर बस्ने त छैन।
छैन है?
छैन।
Okay, live in relationship?
लिभिङमा चाहिँ जस्तै यसलाई चाहिँ म नराम्रो रूपमा लिँदिनँ, किनभने चाहिँ पछि बिहे गरेर त्यो मान्छेलाई यस्तो हुन्छ कि जस्तै लिभिङमा बसिसकेपछि एकले अर्कालाई चिनिन्छ नि त होइन। एक दिन उसले आफ्नो असलियत लुकाउला, दुई दिन लुकाउला कि, तर सधैँभरि लुकाउनु सक्दैन कि, उसको बानी व्यवहारहरू थाहा हुन्छ नि त।
बुझ्ने हो।
अब राम्रो भयो भने चाहिँ उसँग बिहे गर्दा चाहिँ धेरै राम्रो हो, तर त्यो मान्छे नराम्रो रहेछ भने चाहिँ छोडिदिएको बेस्ट हो कि।
एक्सपेरिमेन्टको लागि राम्रो, एकअर्कालाई बुझ्नको लागि चाहिँ राम्रो टाइम होइन त अहिलेको जेनेरेसनमा त पोजिटिभली नै।
बुझ्नको लागि। हजुर, अहिलेको जेनेरेसनमा त्यो नर्मल नै होला सायद। अब मलाई यस्तो विषयमा केही थाहा हुँदैन के।
ओके, कम्प्रोमाइज?
कम्प्रोमाइज चाहिँ अब कम्प्रोमाइज चाहिँ लाइफमा गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। अब ल ठिक छ कम्प्रोमाइज गरौँ न त भनेर त्यो कुराले पछि गएर चाहिँ एकदमै हानि गर्छ कि धेरै कुराहरूमा गाह्रो बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, ब्रेकअप?
मैले खै राम्रोसँग डिस्क्राइब गर्न नसक्या हो कि के हो।
होइन, आफ्नो थट हो नि त होइन, आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो थटको कुरा हो।
हजुर
ओके, ब्रेकअप?
हजुर हजुर। ब्रेकअप चाहिँ अब सुरुमा चाहिँ एकदमै टुटिन्छ होइन, गाह्रो नै हुन्छ, ए म मर्छु नै जस्तो लाग्छ होइन, तर पछि गएर त्यो कुराले धेरै फाइदा पनि गरेको हुन्छ क्या।
धेरै कुरा सिकाउँछ भने होइन।
धेरै कुराहरू सिकाउँछ।
Okay, first love?
First love त ओ my God, त्यो चाहिँ जिन्दगीमा नि त्यो बिर्सिन सकिन्न होला कि, लाइफ टाइममा बिर्सिन सकिन्न त्यो चिजहरू।
लाइफ टाइम नै है। ओके,
त्यो लभमा चाहिँ फर्स्ट लभ चाहिँ अब कस्तो हुन्छ भने मैले भोगे अनुसार चाहिँ एकदमै त्यो आफूले आफूलाई सबै कुराहरू बिर्सिन्छ कि आफूलाई के संसार नै उही हो, अनि जे उसको लागि मर्न पनि रेडी हुने टाइपको त्यस्तो हुन्छ कि मर्न उसको लागि म हाँसी हाँसी मरिदिन्छु भनेर यस्तै हात काटेर पनि होइन त्यस्तो गर्न नि रेडी भइने के।
आफ्नो एक्सपिरियन्स, संसार नै त्यही हो जस्तो। या म तिम्रो लागि ज्यानै हाजिर छ। कहिले त्यतिसम्म क्रेजी हुनुभएको छ?
अब क्रेजी त भइरहेको थियो होला नि त अब होइन, एकदम गाह्रो हुन्छ एकदम माया।
मायामा
ओ my God, यो विषयमा त म के भनौँ, बयान गर्नै सक्दिनँ, म डिस्क्राइब गर्नै सक्दिनँ त्यति विधि।
है।
आफूलाई के मनपर्छ भन्ने पनि बिर्सिने, आफूलाई के ऊ छ आफ्नो होइन, त्यो आफूले आफूलाई भुलेर त्यस्तो हुन्छ क्या उसको लागि नै।
या उसको लागि नै सबै कुराहरू, ऊ केमा खुसी, या कस्तो ठ्याक्कै एउटै वर्ड आइरहेको कि ऊ केमा खुसी हुन्छ भन्नेमा नै फोकस भइन्छ जस्तो लाग्छ होइन त्यो एउटा फेजमा चाहिँ।
ऊ केमा खुसी हुन्छ। हजुर हजुर, एकदमै उसलाई कसरी खुसी मिल्छ भन्नेतिर मात्र लागिदो रहेछ क्या। अनि त्यही नै।
ओके, लोयल्टी,
लोयल्टी चाहिँ जस्तै सबै कुरा फ्यामिलीसँग पनि हुनुपर्छ, साथीभाइसँग पनि हुनुपर्छ, रिलेसनसिपमा पनि हुनुपर्छ लोयल्टी भनेको कुरा।
यो पनि एकदम रिलेसनसिपमा हुनुपर्ने कुरा हो। अर्को एउटा मैले यहाँ राखेको रहेछु, तपाईँले अघि पनि भनिरहनु भएको थियो होइन आफ्नो एक्सपिरियन्स सुनाउँदाखेरि पनि, महिलाको दुश्मन महिला नै हुन्छ।
हजुर, यो त हो नै, महिलाको दुश्मन महिला नै हुन्छ। अघि नै नि मैले यो कुराहरू धेरै भनिसकेको छु होइन। अनि बरु पुरुषलाई पुरुषदेखि प्रब्लम हुँदैन, तर महिलालाई चाहिँ महिलादेखि नै प्रब्लम हुन्छ कि एकदमै। त्यो अन्त मलाई त हेर्नु, मलाई त सबैको राम्रो भइदियोस् भन्ने सोच्छु म, एकदमै त्यो कमलो मन भएको मान्छे हो होइन। अब दर्शकहरूलाई त्यस्तो नलाग्ला होइन, अनि तर चाहिँ म चाहिँ सबैजनालाई सपोर्ट गर्छु। तर कुनै कुनै महिलाहरूले चाहिँ जस्तै जुनै पनि आफ्नो फिल्डको त्यो हुन्छ नि त, योभन्दा म माथि जान पाऊँ, यसलाई चाहिँ कसरी हुन्छ गिराम भन्ने त्यस्तो हुँदो रहेछ क्या। मैले धेरै देखेको छु त्यस्तो कुराहरू।
है, आफ्नै कलिग, आफ्नै हुन्छ नि समकालीनहरूमै पनि
समकालीनहरूलाई चाहिँ एकदमै त्यो नेगेटिभ भनेर होइन, नेगेटिभ उसको बारेमा
मतलब यो भएन भने त्यो स्पेस मैले पाउँथेँ नि टाइपको लोभ हुने रहेछ।
त्यस्तो त्यस्तो गर्दा रहेछन् क्या, मैले देखाएको थिएँ एक दुई ठाउँमा होइन।
ओके, फेस गरेको कुरा भयो होइन।
त्यो चाहिँ अब नाम त भन्नु भएन नि त।
ओके, यो ऱ्यापिड फायर पनि यहीँ सकियो होइन। र एउटा कुरा होइन मलाई एकदमै सोध्न मन लागेको, जस्तो तपाईँ फ्याट्ट फ्याट्ट स्ट्याटस लेखिरहनु भएको हुन्छ होइन, त्यो लेख्ने बानीले पनि कहिलेकाहीँ आफूलाई दुःख दिन्छ, के फिल हुन्छ?
हजुर हजुर। दुःख त अब त्यस्तो दुःख दिने भन्ने कुरा त अब त्यो लेखिसकेपछि पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि आइरहेको हुन्छ होइन। तर यस्तो हुन्छ कि मान्छेलाई अति, म चाहिँ कस्तो छु भने मलाई अति गरिन्जेलसम्म मैले सहेर बस्न सक्छु, तर अत्याचार गरेपछि चाहिँ म सक्दिनँ कि, कति सहने त होइन।
त्यसपछि चाहिँ
अनि त्यो लेखेर मलाई चाहिँ अब ऊ हुन्छ भने चाहिँ मैले गर्छु कि त्यही त नि, अति अति गरिन्जेलसम्म मैले सहन सक्छु, तर अत्याचार गरेपछि चाहिँ टु मच भइसकेपछि चाहिँ अनि आफ्नो मनमा लागेको कुरा त लेख्न पाइयो नि त होइन, मेरो राइट्सको कुरा हो नि त त्यो त, त्यो भएर।
रिलिफ हुन्छ। कहिलेकाहीँ हुन्छ नि लेखिसकेर पछुताउनु परेको छ कि छैन?
छैन छैन, त्यस्तो त छैन।
कहिले पनि त्यो रिग्रेट भएको छैन होइन? ओके, लाइफमा हुन्छ नि सेल्फ लभ, सेल्फ केयर भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्स रहेछ भन्ने कुरा सायद तपाईँले धेरैचोटि फिल गर्नुभयो होला होइन?
बुझिसकेँ मैले, आफूले आफूलाई पहिला आफूले आफूलाई माया गरेपछि मात्र बल्ल अरूको बारेमा सोच्नु पर्दो रहेछ कि। त्यो फेरि यस्तो हो, समयले सिकाउँदै जाने कुरा हो कि त्यो भनेको।
कतिको जाने जस्तो।
जस्तै अब मेरो टिनेजको बेलामा त्यस्तै हुन्छ होइन, जसलाई पनि अब त्यो भनेको उमेरले बिस्तारै सिकाउँदै जाने कुराहरू जस्तो लाग्छ मलाई चाहिँ।
हुन त अब मैले नि अब कति कुराहरू त सिक्नै बाँकी छ होइन, उमेर त त्यस्तो धेरै त भएको छैन नि त होइन।
कति तपाईँ 20 हुनुभयो होला अब त?
20 भएको छैन, 19 भएँ। अनि साउनको 3 गते मेरो बर्थडे चाहिँ, अनि सबैजनाले विस गर्नु होला।
सो स्विट, आउनै आँट्या रहेछ होइन हजुरकै?
अब आउन आँट्यो।
ओके, आफूले आफूलाई माया गर्न चाहिँ कतिको जाने जस्तो लाग्छ?
जाने त अब
किनकि सिक्नु पनि भयो होला नि त सिचुएसन अनुसार होइन?
एकदम होइन। पहिला त अब म आफूले आफूलाई बिर्सेकै थिएँ होइन, तर अहिले चाहिँ अब त्यो बिस्तारै त्यो भित्रैबाट त्यस्तो सोच आउँदो रहेछ कि आफूले आफूलाई माया गर्नुपर्छ फर्स्टमा होइन, आफू भएपछि पो बल्ल अरू हो नि त।
या,
अनि त्यो भएर त्यही नै हो।
सेकेन्ड कुराहरू हो नि त होइन?
हजुर, अरू भनेको सेकेन्ड पार्टहरू हो, अब फर्स्टमा त आफूले आफूलाई माया गर्न सक्नुपर्छ।
या, एउटा होइन
आफू मरेर अरूलाई चाहिँ
बचाउन सकिँदैन।
खै।
तर होइन, तपाईँले त कति कुरा गर्नु पनि भयो जस्तो लाग्छ नि त होइन?
हजुर।
अडियन्सलाई पनि थाहा छ अब त्यो चिजलाई कसरी लिनुहुन्छ होइन?
हजुर।
भनेको आफू रङ देखिएर पनि त तपाईँले त लाइफ त अरूलाई राम्रो होस् भन्ने हिसाबबाट त्यो डिसिजन त लिनु पनि भयो नि त लाइफमा होइन?
हजुर।
इभन तपाईँकै लाइफमा परेको इन्सिडेन्टमै तपाईँले त्यो गर्नुभयो नि त, सबैलाई थाहा छ पब्लिकली।
हजुर।